नमस्कार। म आज अब यो महाभारतको पहिलो पर्व अर्थात् आदि पर्वको भागमध्येबाट पाँच इन्द्रको कथा, द्रुपदको शोक गई द्रौपदी विवाह, राज मिल्नु, खाण्डव गमन भन्ने पाठबाट सुरु गरेर पढ्दैछु, सुन्नुहोला ध्यान दिएर। पाप हो पाँच पुरुषकी स्त्री एक भनी शोकमा द्रौपदीजी दिए। आई व्यासजी बात भनेर अघिको शोकलाई दूर गरिदिए। हे द्रुपद सुन नैमिषारण्यमा देउता सबैले गई ठुलो यज्ञ गरे अघि समयमा बाँडेर सब काम लिई। यज्ञैमा पशु मार्न काम यमले लिए उ बेलामा धर्मै राज रही यज्ञमा अरू प्रजा मार्दैनथे कोही यहाँ। त्यो हेतु बची मृत्युदेखि उ बखत ढाक्यो पृथ्वी जसै। घबराइकन देवता गई भने ब्रह्माजी सामु तसै। हुने मृत्यु मनुष्यदेखि किन डर मान्छौ भनी सोध्नुभयो। देवताले त भने मनुष्य छ अमर आजकल आश्चर्य भो। हाम्रो केही नियम रहेन र यहाँ आयौँ भने सब खडा। ब्रह्माले अनि भन्नुभयो श्री यमराज छैनन् अहिले कडा। यज्ञैमा छन् ती पशु बलि गरी काम धेर भो अब पुरा। फिर्छन् मार्छन् ती मनुष्यहरूको दोबर भई तेज सुरा। वीर्यै हुन्न मनुष्यको भनी हुकुम ब्रह्माजीको सब सुनि। नैमिषारण्य यज्ञ हेर्न हिँडे पाँचै सबै देवमुनि। यज्ञैमा ती बसे श्री भागीरथजीका वारी किनारामा। सुनको एक कमल बहेर झलमल आश्चर्य देखे तहाँ। कहाँदेखि बहेर आउन गयो ढुँड्छु म यसको भनी। देवताका बीचमा बडप्पन हुने हिँडे श्री इन्द्रै पनि। गङ्गाका शिरमा पुगे अग्नि झैँ चञ्चल त्री देखे तिनी। रोई रोई ती सर्दथिन् नजिकमा गङ्गा जलै माथि नि। टप टप आँसु झरी झरी उ बुँदको बन्थ्यो सुवर्णै कमल। आश्चर्य नजरै पर्यो स्त्रीसँग गई सोधे शशिमुख अबल। को हौ सुन्दरी रोई लौ भन सबै सुन्छु व्यवस्था असल। यस्तो प्रश्न सुनेर उत्तर दिइन् मै हुँ अभागी अटल। इच्छा जान्न भए मसँग हिँड्नुहोस् जानिन्छ रुने सकल। यस्तो बोली अघि हिँडिन् पछि पछि इन्द्रै गए गर्न खल। देखे पुगी हिमालय शिखरमा सुन्दर पुरुष एक युवा। सिंह सान बीच रूपवती तरुणीसँग खेल्थे त्रिपासा जुवा। तेरै कति नलाई खेलितिरहे श्री इन्द्र बोले सुन। हे महात्मा त्रिलोकको अधिपति देवेन्द्र मै हुँ गुण। भन्दा तैपनि खेली नै चुप रहे। फेरि इन्द्र बोले कुदी साराको नृप मन्नेलाई नगनी खेल्छौ मदैमा बुढी। रिसको यो वचनै सुनि अनि पछि एक बार हेरे हाँसी। देख्दैमा तही इन्द्र पत्थर सरी उठिरहे ती कसी। तिरिपासा सखी खेल रुदनवती स्त्रीसँग कहेलौ छुसी। डाँट्छु त्यो पनि इन्द्रलाई मैले तोड्छु घमण्डै चुसी। हुकुम यो सुनि लिन गैती पक्डिन् श्री इन्द्र गिरे तहाँ। आज्ञा भो अनि श्री सदाशिवजीले सेखी गर्यौ कसमा। यस्तो फेर नगरे छ वीर्य तिम्रो ठुलो भनी जान्दछु। लौ जाऊ यस प्वालमा पत्थर यो झिकी बडा मान्दछु।
भन्ने बात सुनेर पत्थर झिकी घुसे गुफामा रुखी। आफू झैँ थुनी चार इन्द्र झलमल देखी भए खुब दुखी। हुन्छु कि म पनि यिनै सरी दशा विचार गरे दिक्परी। देउताका अनि देवता शिवजीले आज्ञा भयो क्रोध गरी। हे देवेन्द्र निरादर अघि गरिस मेरो न केही बात सुनि। जा जा बस यसरी बिलमै अघिनी राखे त जस्तै थुनी। सुनी बात डरी इन्द्र कम्प गर्नै लागे पिपल पात सरी। हे ईश्वर जगदीश सृष्टि सबका मालिक सदा शिवहरि। बोले बिन्ती त फेर गरी शिवसँगै जानिन हे नायक। त्रिलोकको सब गर्नुहुन्छ प्रभुले रक्षा रहोस् बालक। यो बिन्ती सुनि हाँसी हाँसी शिवले आज्ञा भयो इन्द्रसँग। खुसी छैन घमण्डी साथ म कहिले त्यसको म तोड्दिन्छु रङ। यस्तै चार इन्द्रकै तिमी पनि अहिले गुफामा पस। लड्दछौ पाँच पछि इन्द्र जन्मी नरलोक गर्छौ ठुलो काम बस। पहिले निश्चय बात यो गरिसके भन्ने वचन यो सुनि। पहिलेका तही इन्द्रले अर्जी यो गर्दा भए बात गुनी। हे नाथ जान्छौ पाँच मनुष्यपुरीमा मुक्ति छ दुर्लभ तर। बिन्ती यो पनि गर्दछौ स्त्रीजन हुन् हामी तहाँ मातर। धर्मै वायु र इन्द्र अश्विनी कुमार पाँच देव वीर्य धरुन्। गर्भै वीर्य रही जन्म तही अवश हाम्री ती माता हौन्। सङ्ग्राममा तर लड्न अस्त्र हतियार श्री स्वर्गलोककै रहुन्। जन्माउन् एक एक पुत्र बिरजे हाम्रो उनैले धरुन्। हाम्रै पाँच तिनी पुत्रले सकल त्यो भूभारको काम गरून्। भोलानाथ शिवले सुनि अर्जी यो चम्क्यो दयाको किरण। आज्ञा भो भूसता विश्वभूक जो शिविर शान्ति अनि तेजस्वी तिनी पाँच इन्द्र वीरको मान्नुभयो बात पनि। आँसु बुँद कमलै हुने स्थिति रुने सबलाई मोहित गरी। स्वर्गै लक्ष्मी ती पाँच इन्द्रहरूको यो मृत्युलोकमा झरी। पाँचका पत्नी ती एक हुन्छिन भनी ठिक गरिदिनु भो तहाँ। जानुभयो शिव फेर सँगै लि सब देव नारायणै छन् जहाँ। जानी बात भगवानले सब तिनी देउताहरूको अनि मृत्युलोक बीच झर्न सम्मति सबै दिनुभयो ठिक भनी। फेर देउता स धरतीमा जन्म नै आएपछि खरखरी। आफ्ना रौँहरीले दुई झिक्नुभयो काला सफेद तेजभरी। सेताको बलराम कृष्ण रौँको जन्मे श्री कृष्ण हरि। इन्द्रै चार धनुवार एक तिनी समेत पाण्डव भए पाँच झरी। त्यसमा जो पछि इन्द्रको अंशली अर्जुनजी जन्मे यहाँ। स्वर्गै लक्ष्मी द्रौपदी उनै हुन् वासना छ सब गाथमा। दिव्यै दिन्छु नजर पत्यार नभए लौ हेर द्रुपद भनी। व्यासले दिव्य नजर दिएर तिनले हेरे ती जगमग पनि। पाँच इन्द्रै पहिले समेत द्रौपदी देखे श्री सूर्यसरी। आश्चर्य नजरै परी दूर भयो शङ्का द्रुपदको टरी। पाँचकी स्त्री हुनु द्रौपदी उचित छन् दिन्छु भने ठिक गरी। फेर आज्ञा ताही व्यासको हुन गयो लौ सुन आदि परी। हे राजेन्द्र प्रतापी कोही ऋषि थिए ठुलो तपोवनमा। तिनकी पुत्री थिइन् एक रूपवती आयो जवानी उहाँ। लाग्यो बित्न जवानीपन पति बिना अत्यन्त दुखी भइन्।
तहाँ फेर नियम गरेर तिनले ठुलो तपस्या गरिन्। विश्वम्भर भगवान सदाशिवजीको पारिन प्रसन्नै तहाँ। आज्ञा भो वर माग दिन्छु मैले मनको मुताबिक महा भन्ने हुकुम यो सुनेर तिनले करजोरी सामने सरिन्। हे नाथ खुब गुणवान पति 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 पाँच फेर पाऊँ भनिन्। ईश्वरले त तथास्तु हे भलिपति पाँच हुन्छ तिम्रो भनी वर बक्स्यो। तर फेरि सुनि तिनीले बिन्ती गरिन् यो अनि, हे नाथ एक गुणवान हुन पति म पाँच भोगु कसरी भनिन्। मेरो बात झुटो हुन्न फेरि हुकुम भो हो होइन सो केही गिन। माग्यौ पाँच पटक पति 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 पाँच कि भयौ है अधीन। अर्को जन्म महा हुनेछन् भनी उही हुनुभयो विलिन। पहिले नै यिनको त पाँच पति नै निश्चय भइगयो चुकी। पृथ्वी नै बरु उल्टो छ शिवको जान्दैन यो बात रुकी। यस्तो पूर्व कथा कहेर मुनि व्यास बिदा भई घर गए। विवाह गरिदिन मन बुझी द्रुपद ठिकठाक तयारी भए। चारैतर्फ सजावटै पनि गरे भारी तयारी गरी। केराको पनि खम्बा द्वारहरूमा ध्वजा पताका धरी। ल्याए पाण्डवलाई मण्डपमा आनन्द मङ्गल गरी। पाण्डवसँग विधिले बिहे द्रौपदी भो नाना करम धेर वहाँ। दाइजो दिई फेर सबै खुस गरे दी द्रव्य भोजन तहाँ। दुर्योधनहरू थाहा पाई जिउँदै पाण्डव रहेछन् भनी। लाजले पाण्डवको नभेटिकन सब फर्के ती दिल्ली पनि। लागे फेर बहकाउनै तिनीहरू धृतराष्ट्रलाई तहाँ। विदुर द्रोण भीष्मले तर गरी जोर पाण्डवैको वहाँ। आधा राज्य दिने त सम्मति दिँदा कर्णै र दुर्योधनै दिनुहुन्न भनी विरोध खुब गरे धृतराष्ट्रजीको मनै। दिनै निश्चय भई भूषण लिई लुगा जाऊ विदुरको भनी। पाण्डवलाई लिनै पठाउनु भयो पुगी विदुरले पनि। भूषण द्रौपदीको दिई सब कहे खुस भई युधिष्ठिर अनि। सल्लाह द्रुपद कृष्णसँग गरी कहे जाउँ सँगैमा भनी। पाण्डव कृष्णजी कुन्ती द्रौपदी विदुर आए खुसी साथमा। हस्तिनापुरका प्रजाहरू सबै युधिष्ठिरैको तहाँ। गर्थे चाह ठुलो सुनि लिन पुगे बाटो बिचैमा उहाँ। भेजे श्री धृतराष्ट्रले पनि लिनै राजकुलहरू फेर तहाँ। धेरै मानिसको पठाउनु भयो बाहिर बाटोमा। ल्याए आदर खुब गरी सहरमा ती पाण्डवैले उहाँ। साना फेर ठुला सबैकन तहाँ सत्कार गर्दै जहाँ। पाण्डवहरू गए सभा भवनमा धृतराष्ट्र सामनेमा। ढोगी नम्र भई बसे सबजना धृतराष्ट्र बोले गुनी। हे बाबु तिमीहरूले मसँगमा बस्दा यी छोरा खुनी। उद्धत छन् अपमान गरी लडिनी पर्नेछ यी भनी। त्यो हेतु धर्म अनुसार मैले राज दिन्छु आधा पनि। बाँड्दिन्छु तिमीहरूले बस खुसी भोगेर राजी भई। राज्यलाई चलाऊ एक घर बुझी तिमीहरूले गई। बस्नु खाण्डव प्रस्थमा सबजना यस्तो हुकुम भो तहाँ। बिदा भई सबसँग हिँडे रितसितै श्रीकृष्ण साथै उहाँ। खाण्डव प्रस्थमा गई नगर एक राम्रो तुल्याई तहाँ। पाण्डवहरू बसे प्रजा सकलको युधिष्ठिरैले उहाँ।
गर्थे पुत्र समान यसरी तले देश देशका धेरथरी। आई वैश्य व्यापारी महाजन ठुला बस्दा भए फेरभरी। भारी भारी घरै बनी सहरभर ढाक्यो युधिष्ठिर पनि। विद्वान ब्राह्मण साधुहरू तपीको मान्थे बहुतै अनि। यो हेतु यिनले बसी गर्दथे अत्यन्त शोभा तहाँ। थोरै दिनमा ठुलो सहर भो त्यो खण्ड प्रस्थैमा। ल हजुर, आज अब यति नै। यो महाभारतको आदि पर्वको एक भाग मैले पढेँ, अरू बाँकी फेरि पढ्नेछु।